विशेष गरी राम्रो अभिभावक बन्नका लागि सबैभन्दा पहिलो जिम्मेवार चाहिँ के हो? हामीले कसरी चाहिँ राम्रो अभिभावक बन्न सकिन्छ?
नानीहरूको लागि चाहिँ नि, बच्चाहरूको लागि चाहिँ आमा बाबु चाहिँ हिरो हिरोइन हो। अब उनीहरूले जन्मिनु साथ देखेको उहाँहरूको हिरो हिरोइन होइन। त्यस कारणले हामी चाहिँ एउटा राम्रो अभिभावक हुनको निम्ति चाहिँ नानीहरूको अगाडि हामी प्यारेन्ट्सहरू नै पहिलो हामी example, we should live by example क्या। हामी चाहिँ उदाहरण बन्नु पर्यो।
हजुर।
नम्बर वान कुरो हामी प्यारेन्ट्सहरू एकदमै प्रभुलाई माया गर्ने होइन। दोस्रो कुरो बाइबल पढ्ने, प्रार्थना गर्ने। अनि तेस्रो कुरो चाहिँ परिवारलाई पनि पारिवारिक डिभोसन अथवा दैनिक प्रार्थनामा डोर्याउने र आफै उदाहरण भएर चाहिँ नानीहरूलाई चाहिँ डोर्याउनु पर्यो। नभए अब हामी प्यारेन्ट्स भएर हामी आफै नै प्रभुको डर भयमा हिँड्दैनौँ, चर्च जाँदैनौँ, प्रार्थना गर्दैनौँ भने त्यो कुरो त नानीहरूले देखिरहेको हुन्छ।
देखिरहेको हुन्छ।
अनि हामी कसरी सिकाउने?
कसरी सिकाउने? नानीहरूले, बच्चाहरूले सुनेर भन्दा पनि देखेर, देखेर।
देखेर। सो भनौँ भने डिसिप्लिन बाई इक्जाम्पल क्या।
हजुर। सिक्छ।
उदाहरण भएर चाहिँ हामीले नानीहरूलाई अनुशासनमा ल्याउनु सक्छौँ। किनकि हामी नै अनुशासित हुनु पऱ्यो नि त पहिला।
हजुर।
के हाम्रो नानीहरूले हामीलाई प्रार्थना गर्दै गरेको देख्छ? है?
देख्छ।
के नानीहरूले हामीलाई सङ्गति जाँदै गरेको देख्छ होइन? के नानीहरूले हामीलाई बाइबल पढ्दै गरेको देख्छ? कि अब मोबाइल मात्रै कोट्याइराखेको देख्छ होइन?
हजुर।
जस्तो छ त्यस्तै अब नानीहरूले त त्यही कुरो फलो गर्छ नि त।
त्यही कुरा फलो गर्छ।
सो मलाई चाहिँ सबभन्दा फर्स्ट कुरो चाहिँ त्यही भन्नु मनपर्छ कि नानीहरूलाई हामीले हुर्काउने, बढाउने, प्यारेन्टिङ गर्ने हो भने चाहिँ हामी पहिला आफै उदाहरण, रोल
आफै रोल मोडल हुनु पर्यो।
मोडल हुनु। यस।
वाह!
अनि दोस्रो कुरो चाहिँ अब हामीले सिकाउनु पऱ्यो त्यसपछि।
सिकाउनु पर्यो।
एफिसीकै किताबमा छ होइन, नानीहरूलाई रिस नउठाऊ तर परमेश्वरको वचन शिक्षा तालिममा हुर्काऊ भनेको छ क्या।
परमेश्वरसँग परिचय गराउने, सही मार्ग देखाउने।
परिचय गराउने कुरा होइन। हजुर। अब एउटा नानीलाई 1 वर्षदेखि 5 वर्षभित्र हामी जे सिकाउँछौँ त्यो चाहिँ इम्पोर्टेन्ट हुँदो रहेछ क्या। अनि हामीले चाहिँ नानीहरूलाई चाहिँ ब्यालेन्स, सन्तुलित प्रकारले नै हुर्काउनुपर्छ। माया पनि गर्नुपर्छ, अनुशासन पनि गर्नुपर्छ। अब माया मात्रै गर्दा चाहिँ नानीहरू प्याम्पर्ड हुन्छ। अब डिसिप्लिन मात्रै गर्दा नानीहरू एकदमै एङ्ग्री नेचरको हुन्छ।
हजुर। यसलाई चाहिँ हामीले ब्यालेन्स गर्नु पर्यो।
ब्यालेन्स गर्नु पऱ्यो होइन,
दुवै कुरो महत्त्वपूर्ण छ।
महत्त्वपूर्ण छ।
भनेपछि अनुशासन